सो गाइस, म चाहिँ अब एउटा यस्तो खतरनाक कुरामा एडिक्ट भएको छु होइन, यस्तो कुरामा एडिक्ट भएको छु, यस्तो कुरामा एडिक्ट भएको छु, यस्तो खतरनाक कुरामा एडिक्ट भएँ क्या साथीभाइहरू, छोड्नै सकेको छैन मैले। अहिले चाहिँ म खाना खाँदैछु, खाना खाइसकेपछि कुरा गरौँ है त। सायद छोड्दिनँ नि होला, लाइफ टाइमै युज गर्छु जस्तो लागिरहेछ मलाई। त्यस्तो गहिरो नसामा पुगिसकेँ। अब हेरौँ कथाले के भन्छ। खाना चाहिँ खाइसकेँ मैले। मम्मी चाहिँ अनि पुरै अब आँसु नै झार्नुहुन्छ क्या साथीभाइहरू, बुझ्नु भएन। टक्क प्याज काट्दाखेरि पुरै आँसु झारिरहेको देखिरहेको छु मैले। अनि यो कुरा युज नगर भन्दै हुन्छ मम्मीले पनि, तँ किन यस्तो भएको, तँ के गर्दैछस्, तैँले के गर्नु खोजेको, तैँलाई थाहा छ कि थाहा छैन, तँलाई जिन्दगी धेरै लामो छ, यस्तो नगर, बेलुका बेलुका जान्छ फेरि यो, बेलुका बेलुका जक्सनतिर जान्छ भनेर भन्नुहुन्छ। अनि प्याज काट्दा चाहिँ मम्मी चाहिँ ओभर रुनु पनि हुन्छ, आँसु झार्नुहुन्छ, रुनुहुन्छ मतलब आँसु झार्नुहुन्छ है साथीभाइहरू। यही साइकल लिएर जान्छु क्या साथीभाइहरू। अब यही साइकल लिएर चाहिँ म जक्सनतिर जान्छु, यो साइकलमा जान्छु। अनि यो ब्याग भिरेर चाहिँ जान्छु क्या। अब यो ब्याग त्यो साइकलमा, अनि यो ब्याग टक्क पछाडि भिर्छु, अनि जक्सनतिर लाग्छु क्या साथीभाइहरू। अब एडिक्सन भइहाल्यो, त्यही चिजलाई चाहिँ युज गर्न जान्छु भनौँ न। अनि म कसलाई सोध्नु क्या, अब कसलाई सोध्नु, कसलाई एउटा सजेसन लिनु क्या, अब कोसँग सजेसन लिनु भन्नु त, यो कुरा राम्रो हो होइन, यो एडिक्सनबाट कसरी छुट्ने भनेर कसलाई चाहिँ सोध्नु म भन्नु नि, कसलाई चाहिँ सोध्न सक्छु मैले, कसले चाहिँ राम्रो रिजन दिनुहुन्छ? लु भगवान्, भगवान् तपाईँले नै भनिदिनु पऱ्यो, यो एडिक्सन राम्रो हो होइन, यो एडिक्सनबाट कसरी छुट्नु, यो एडिक्सन राम्रो हो कि होइन, त्यो मात्र भनिदिनु पऱ्यो भगवान्, प्लिज। भगवान् पनि बोलिदिनुहुन्न। यस्तो प्रेसरमा छु साथीभाइहरू, एडिक्सनले मलाई यतिसम्म अब पुऱ्याइसकेको छ कि अब त्यो कसरी अब म छोड्नै सक्दिनँ क्या साथीभाइहरू, बुझ्नु भएन, त्यो छोड्नै सक्दिनँ क्या, छोड्न सकेकै छैन क्या म। कसैले भन्छ ए केही हुँदैन, एक बारको जिन्दगीमा के छ र, गरिदिने हो, एडिक्सनै भइदिने हो, एडिक्ट हुने गरी युज गरिदिने हो, एक बारको जिन्दगीमा के छ र, मरिलानु के छ र जिन्दगीमा भनेर भन्छन् कसैले होइन। कसैले चाहिँ अब यस्तो एडिक्सनमा फसेर पनि हुन्छ त, त्योबाट निस्किनु पऱ्यो, बाहिरको दुनियाँ हेर्नु पऱ्यो, रमाउनु पऱ्यो, बाहिरै रमाउनु पऱ्यो, त्यस्तो एडिक्सनतिर लागेर काम छैन है, के गर्नु त्यो, ए बेलुका जानु पऱ्यो अरे, ब्याग बोकेर जानुपर्छ अरे क्या फेरि साथीभाइ। ब्याग नबोक्दा पनि हुन्छ, फरक पर्दैन, तर ब्याग बोक्दा चाहिँ अब मेटेरियल्सहरू चाहियो नि त, सामानहरू हाल्नु पऱ्यो ब्यागमा होइन, त्यो सामानहरू हालेर चाहिँ अब जक्सनतिर जानुपर्ने हुन्छ नि त युज गर्न। कुन एडिक्सन होला त त्यो, जुन चाहिँ मैले गरिरहेको छु कुरा, म साइकल लिएर जान्छु, ब्यागमा सामान हालेर जान्छु, जुन चाहिँ दिनदिनै नै म जानु परिरहेछ। अब त्यो चिज युज गरेन भने चाहिँ अब खाना पनि रुच्दैन साथीभाइहरू, हेर्नु है, खाना पनि रुच्दैन, भोकै लाग्दैन, निन्द्रै लाग्दैन, निन्द्रै पुग्दैन। त्यो एडिक्सन चाहिँ के होला त? त्यो युज गरेन भने त्यस्तो साइड इफेक्टहरू पनि छ क्या साथीभाइहरू फेरि। अनि त्यही साइड इफेक्टले गर्दा पनि म बाध्य भएर जानु परिरहेछ। अनि अब डेली नै गइरहेको छु, हिजो पनि गयो, अब आज पनि जानेछु बेलुकैखेर, ठिक्क टाइम मिलाएर बेलुका बेलुका भएपछि जानेछु। के एडिक्सन रहेछ त हेरौँ है त साथीभाइहरू, त्यो तपाईँले नि हेरिदिनु मजाले। अनि त्यो एडिक्सन अब आफै विचार गरेर राम्रो हो होइन, अब तपाईँहरू आफै नै पनि युज गर्नु सक्नुहुन्छ त्यो चिजलाई, राम्रो लाग्यो भने राम्रै हो जस्तो लाग्छ है मलाई त्यो एडिक्सन चाहिँ। Let's go. साथीभाइहरू, फिटनेसको एडिक्ट भयो क्या साथीभाइहरू, यस्तो एडिक्ट भयो, यस्तो नमिठो एडिक्ट भयो होइन। अब त्यही हो, तपाईँलाई मैले योभन्दा अगाडि नै भनिहालेँ त। अब यो चाहिँ अब मलाई चाहिने नै भयो क्या साथीभाइहरू, बुझ्नु भएन। अब यो भएन भने चाहिँ अब त्यही हो, प्रब्लमहरू आउने, अब छुटाउनै सकेको छुइनँ क्या साथीभाइहरू। अब मम्मीले पनि नजा भन्नुहुन्छ हो, नजा राति उति जानु पर्दैन यताउति भन्नुहुन्छ, बिहान आउँदा पनि हुन्छ, तर अब त्यस्तै हो, बिहान उठ्न गाह्रो होइन, अनि बेलुकैको टाइमिङ भ्याउँछ र टक्क क्लासिक फिटनेस पार्कमा चाहिँ आउँछु म मेरो एडिक्सन दूर गर्न। अनि त्यही हो, अनि यो एडिक्सन चाहिँ राम्रै हो जस्तो लाग्छ है मलाई। सबैजनाले यो एडिक्सन चाहिँ, यो एडिक्ट चाहिँ अप्नाउनु पर्छ, यो फिटनेस एडिक्ट चाहिँ अप्नाउनु पर्छ जस्तो लाग्छ मलाई। अनि त्यही हो, बाई बाई।